आज पनि हामी नीतिकै सम्बन्धमा चर्चा गर्नेछौँ। धेरै श्रोताहरूको जिज्ञासा पनि रहेको छ। विदुर नीति, धृतराष्ट्रलाई माध्यम बनाएर दिनुभएको नीतिको शिक्षा ज्यादै तपाईँ हाम्रा लागि पनि मननीय छ। यही प्रसङ्गमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। तपाईँ हामी सबैले धन कमाउने क्रममा धेरै पाप गरेका हुन्छौँ। पाप एउटाले गर्दछ, एक्लै पाप गर्दछ, कमाएको धनले अरू धेरैलाई उपभोग पनि गर्दछन्, तर उपभोग गर्नेहरू दोषमुक्त हुन्छन्। पाप गर्ने धन आर्जन गर्ने व्यक्ति भने दोषभागी नै हुन्छ। त्यसकारण धन कमाउँदाखेरि बडा विचार गर्नुपर्छ भनेर दिनुभएको शिक्षा छ। एकः पापानि कुरुते फलं भुङ्क्ते महाजनः भोक्तारौ विप्रमुच्यन्ते कर्ता दोषे न लिप्यते। मानिस एक्लैले पाप गरेरै भए पनि कमाएको धनलाई अरू धेरैले उपभोग गर्दछन्। उपभोग गर्नेहरू दोषमुक्त हुन्छन्, तर पाप गरेर धन आर्जन गर्ने व्यक्ति भने दोषको भागी हुनै पर्दछ, हुन्छ। त्यसैगरी एकं विवर्षो हन्ति शस्त्रेणैकस्य बध्यते सराष्ट्रं सप्रजं हन्ति राजानं मन्त्र विप्लवः। विष पान गर्ने एक्लै मर्दछ, हतियारले पनि एउटालाई मार्दछ, तर राष्ट्रिय स्तरको गोपनीयता सुराग प्रकट हुन पुग्यो भने राष्ट्र, जनता र सत्ताधारीहरू समेत सबैलाई नाश गर्दछ। एकस्वादु न भुञ्जीत एकश्चार थान्न चिन्तयेत् एको न गच्छेदध्वानं नैकः सुप्तेषु जागृयात् भनेर यसरी मिठो खानेकुरा पनि आफू एक्लैले खानु हुँदैन। कुनै पनि विषयवस्तुको निर्णय गर्दा एक्लै गर्नु हुँदैन। मेरो गोरुको 12 टक्का भन्ने हुन्छ नि, त्यस्तो नगरोस्। एक्लै बाटो नहिँडोस्। सबैजना निदाइरहेको ठाउँमा आफू एक्लै जागराम बस्ने पनि नगरोस्। एकमेव द्वितीयं तद् यद राजान्नावबुध्यते सत्यं स्वर्गस्य सोपानं पारावारस्य नौरिव। हे राजन, हे धृतराष्ट्र, समुद्र तर्ने साधन डुङ्गा अथवा जहाज एउटा मात्र हुन्छ। स्वर्ग चढ्ने पनि सत्य नै एकमात्र सोपान भर्याङ हो। अथवा स्वर्ग जानु छ भने सत्यलाई स्वीकार गर्नु, अरू कुनै चिज छैनन्। तर तपाईँ भने यो कुरालाई किन बुझिरहनु भएको छैन? एकः क्षमावतां दोषो द्वितीयो नोपपद्यते यदैनं क्षमया युक्तमशक्तं मन्यते जनः। सहनशील मानिसहरूमा एउटै मात्र दोष छ भने र अरूहरूले मात्र देखे भनेका छन्। अरूहरूको दृष्टिमा क्षमाशील व्यक्ति कमजोर अथवा दुर्बल मानिएको छ। अथवा सहनशील मानिसहरूमा एउटै मात्र दोष छ भनेर अरूहरूले मात्र भनेका हुन्छन्। त्यसैगरी स्वस्य दोषो न मन्तव्य क्षमा हि परमं बलम् क्षमा गुणो ह्यशक्तानां शक्तानां भूषणं क्षमा। क्षमाशील मानिसलाई अरूद्वारा लगाइएको कमजोरी अथवा असमर्थ भन्ने दोष आरोप ठिक होइन, बरु सहनशीलता उसको ठूलो बल हो। क्षमा भन्ने वस्तु असमर्थ मानिसको गुण र समर्थवानहरूको भूषण हो। क्षमा वशीकृतिर्लोके क्षमया किं न साध्यते शान्ति खड्ग करे यस्य किं करिष्यति दुर्जनः। यो संसारमा सहनशीलता नै वशीकरणको रूप हो। क्षमा गरिसकेपछि के नै कुरा सफल हुँदैन र? जुन मानिसको हातमा शान्तिरूपी तरवार छ भने दुष्ट मानिसहरूले उसको के नै बिगार्न सक्छन् र? अर्थात् केही कुरो बिगार्दैनन्। अत्रीणे पतितो वह्नि स्वयमेवोपशाम्यति अक्षमावान परम दोषैरात्मानं चैव योजयेत्। सुकेको घाँस र पराल नभएको ठाउँमा आगो खस्न गएपछि आफै निभ्न पुग्दछ। क्षमाहीन असहनशील मानिसले आफू स्वयंलाई र अरू सबैलाई समेत दोषको भागी बनाउँदछ।
भने अरू के के गर्दछ त? एको धर्मः परं श्रेयः क्षमैका शान्तिरुत्तमा विद्यैका परमा तृप्ति रहिंसैका सुखावह। धर्म नै एउटा यस्तो चिज हो जसले सर्वोत्तम सबैको कल्याण गर्दछ। क्षमा भन्ने एकमात्र वस्तु रहेको छ जो सदैव शान्तिदायी हुन्छ। विद्या नै एउटा यस्तो वृत्तिकारिणी हो भने अहिंसा एउटै मात्रले पनि सुख दिने गर्दछ, सुख प्राप्त हुन्छ। अर्थात् सहनशील पुरुष सदैव शान्त रहन्छ, विद्वान व्यक्ति सन्तुष्ट भएर बस्दछन्, अहिंसक मानिस सदैव सुखी हुन्छ। द्वाविमौ ग्रसते भूमि सर्पो विलशयानिव राजानं चाविरोद्धारं ब्राह्मणं चाप्रवासिनम्। प्वालभित्र बसिरहने जीवलाई जसरी सर्पले खाइदिन्छ, त्यसै गरी नै पृथ्वीले पनि शत्रुहरूको सामना नगर्ने राजालाई र परदेश भ्रमण नगर्ने ब्राह्मण अथवा सन्यासीलाई पृथ्वीले निले सरह ठानिन्छ। अर्थात् यस किसिमका मानिसहरूको पतन यथाशीघ्र हुने गर्दछ। द्वे कर्मणि नरकुर्वन्नस्मिन् लोके विरोचते अब्रुवन् परुषं किञ्चिदशतो नर्चयंस्तथा। कति पनि कडा नबोल्ने र दुष्ट व्यक्तिलाई वास्ता नगर्ने, यी दुई काम गर्ने मानिसले नै यो संसारमा शोभा प्राप्त गर्दछ। द्वाविमौ पुरुषव्याघ्र परप्रत्ययकारिणौ श्रियकामितकामिन्यो लोकः पूजित पूजकः। अर्को स्त्रीले मन पराएको पुरुषलाई मन पराउने स्त्रीहरू तथा अरूद्वारा पूजित मानिसलाई आदर गर्ने पुरुषहरू, यी दुवै खाले व्यक्तिहरूले अन्य मानिसहरूलाई विश्वास गर्दै जीवन यापन गर्ने गर्दछ। द्वाविमौ कण्टकौ तीक्ष्णौ शरीर परिशोषिणौ यश्चाधन कामयते यश्च कुप्यत्यनीश्वरः। गरिबले बहुमूल्य वस्तु प्राप्त गर्ने इच्छा गर्नु र असमर्थ दुर्बल व्यक्तिले क्रोध गर्नु, यी दुवै तीखा काँडा समान छन् जसले शरीरलाई सुकाउने काम गर्दछ। द्वावैव न विराजेते विपरीतेन कर्मणा गृहस्थस्य निरारम्भ कार्यवांसैव भिक्षुकः। अकर्मण्य अथवा उदासीन स्वभाव भएको गृहस्थ व्यक्ति र माया ममतामा बाँधिने सन्यासी, यी दुवैले शोभा प्राप्त गर्दैन। द्वाविमौ पुरुषौ राजन स्वर्गस्योपरि तिष्ठतः प्रभुश्च क्षमया युक्तो दरिद्रश्च प्रदानवान्। शक्तिशाली भएर पनि क्षमावान रहने अनि निर्धन भइकन पनि दान दिन खोज्ने, यी दुई थरी मानिसको स्थान स्वर्गभन्दा पनि उच्च रहेको छ। न्याथ्यगतस्य द्रव्यस्य बोद्धव्यौ द्वावतिक्रमौ अपात्रे प्रतिपत्तिश्च पात्र च प्रतिपादनम्। सत्पात्रलाई नदिकन कुपात्रलाई दान दिनु, यी दुवै कुरो न्यायपूर्ण तरिकाद्वारा कमाइएको धनलाई दुरुपयोग गरे बराबर हो। द्वावम्बसि निवेष्टव्यौ गले बद्ध्वा दृढां शिलां धनवन्तमदातारं दरिद्रं चातपस्विनम्। गरुङको ढुङ्गोलाई घाँटीमा बाँधेर पानीमा डुबाइदिन योग्य दुई किसिमका मानिसहरू हुन्छन्। को को? जो धनी भएर पनि कन्जुस छ अनि र गरिब भएर दुःख सहन नसक्ने जो व्यक्ति छन्, अर्थात् धनवानले दानी हुनै पर्ने र दुखीले सहिष्णु बन्नु आवश्यक ठानिएको छ, आवश्यक देखिन्छ। भने अरू के के रहेको छ त ज्यादै मननीय प्रसङ्ग छ। द्वाविमौ पुरुषव्याघ्र सूर्यमण्डलभेदिनौ परिव्राड योगयुक्तस्य रणे चाभिमुखो हतः। योगयुक्त सन्यासी र युद्धमा शत्रुसँग लड्दा लड्दै वीरगति प्राप्त गर्ने लडाका यी दुवै सौर्यमण्डललाई भेदन गरेर ऊर्ध्वगतिमा पुग्ने श्रेष्ठ पुरुष ठानिएको छ।
त्रयो न्याया मनुष्याणां श्रूयन्ते भरतर्षभ कनीयान मध्यम श्रेष्ठ इति वेदविदो विदुः। मानिसले सफलता प्राप्त गर्नका लागि, सफलताका लागि उत्तम, मध्यम यी तीन प्रकारको न्याय अनुकूल उपायहरू बताइएको छ भनेर वेदवेत्ता विद्वानहरूले भन्ने गरेका छन्। त्रिविधा पुरुषा राजन्नुत्तमाधम मध्यमः नियोजयेद्यथा वत्तां स्त्रीविदेशेव कर्मसु। उत्तम, मध्यम, अधम तीन प्रकारका व्यक्तिहरू हुन्छन्, पुरुषहरू। यिनीहरूलाई यथायोग्य तीन प्रकारकै काममा लगाउनु पर्दछ, अर्थात् जो मानिस जस्तो छ त्यही अनुसार त्यसलाई चलाउनु पर्दछ, लगाउनु पर्दछ। त्रय एवाधमा राजन भार्या दासस्तथा सुतः यत्तेषमधिगच्छन्ति यस्य ते तस्य तद्धनम्। हे राजन, स्त्री, पुत्र र नोकर यी तीनजना धनहीन हुन्छन्। यिनीहरू आफै धन आर्जन गरेर उत्तराधिकारीमा नै धनको पद प्राप्त गर्दछन्। हरणं च परश्वानां परदाराभिमर्शनं सुहृदश्च परित्यागस्त्रयो दोषाः क्षयावहाः। अर्काको धनहरण गर्नु, परस्त्रीसँग संसर्ग गर्नु, साथीभाइलाई त्याग गर्नु, यी तीनवटै कुराहरूले मानिसको आयु, धर्म र कीर्तिलाई नष्ट गर्दछ, क्षय गर्दछ। त्रिविधं नरकस्येदं द्वारं नाशनमात्मन कामः क्रोधस्तथा लोभस्तस्मात् एतत्त्रयं त्यजेत्। काम, क्रोध, लोभ यी तीनवटै नरकका द्वार हुन्। यिनले आत्मालाई कलङ्कित बनाउँदछन्। यी तीनवटैको त्याग गर्नु आवश्यक छ। सज्जन मानिसहरूले यी तीन चिजलाई त्याग गर्दछन्। वरप्रदानं राज्यं च पुत्र जन्म च भारत शत्रोश्च मोक्षणं कृच्छ्रात् त्रीणि चैकं च तत्समम्। वरदान प्राप्त गर्नु, राज्य प्राप्त गर्नु, पुत्र जन्म हुनु, यी तीन कुरा एकातर्फ र शत्रुद्वारा हुन सक्ने कष्टबाट मुक्ति पाउनु अर्कोतर्फ। यी दुवैतर्फका कुराहरू अर्थात् तिनै कुरा र एकै कुरा समान नै हुन्छन्। तसर्थ शत्रुबाट हुने सम्भाव्य कष्टलाई मानिसले प्राथमिकतापूर्वक त्यसलाई हटाउँदै टार्दै जानु पर्दछ। भक्तं च यजमानं च तवास्मीति च वादिनं त्रिनेतां शरणं प्राप्तान् विषमेपि न सन्त्यजेत्। भक्त, सेवक तथा म हजुरकै मान्छे हुँ भनेर शरणमा पर्न आउने मानिसलाई आफूलाई जस्तो सुकै सङ्कट आइपर्ने अवस्था भए पनि त्यसलाई त्याग गर्नु हुँदैन, त्याग नगरोस्। चत्वारि राज्ञा तु महाबलेन वर्जान्याहुः पण्डितास्तानि विद्यात् अल्पप्रज्ञैः सह मन्त्रं न कुर्यान्न दीर्घसूत्रै रवसैश्चारणैश्च। थोरै बुद्धि भएका, धेरै समयसम्म सुतिरहने, हडबड गर्ने, चाटुकार चाप्लुसी गर्ने मानिसहरूसँग आफ्नो गोप्य सल्लाह त्यस्ता व्यक्तिसँग भन्नु हुँदैन, गर्नु हुँदैन। महाबली राजाहरूले अर्थात् सत्ताधारीहरूले यी चारवटै चिजलाई त्याग गर्नुपर्दछ। विद्वान मानिसले यिनीहरूलाई समयमै चिनेर पहिचान गरोस् अथवा चिन्न सक्नुपर्दछ। चत्वारि ते तात गृहे वसन्तु श्रिया विजुष्टस्य गृहस्थधर्मे वृद्धो ज्ञातिरवसन्न कुलीनः सखा दरिद्रो भगिनी चानपत्या। धनी मानी गृहस्थी व्यक्तिको घरमा सदैव चार किसिमका मानिसहरू बस्नु आवश्यक हुन्छ, जरुरी हुन्छ। को को? आफ्नो कुटुम्बको वृद्ध पाको व्यक्ति, त्यसैगरी आपतमा परेको उच्च घरानिया मानिस, धनहीन साथी र निसन्तान बहिनी। चत्वार्याय महाराज शादस्कानि बृहस्पति पृच्छते त्रिदशेन्द्राय तानि मानि निबोध मे। देवेन्द्रले सोधेपछि बृहस्पतिले तुरुन्त फलदायी छन् भनेर जुन चार कुराहरू भन्नुभएको थियो त्यो कुरो म भन्दछु, सावधान भएर तपाईँ सुन्नुहोस् भन्नुहुन्छ। अब के भन्नुहुन्छ त? देवतानां च संकल्प मनुभावं च धीमतां विनयं कृतविद्यानां विनाशं पापकर्मणां। देवताहरूको संकल्प, बुद्धिमानहरूको प्रभाव, विद्वानहरूमा नम्रता अनि पापीहरूको विनाश, यी चार विषयहरू तुरन्त फलदायी छन्। चत्वारि कर्माण्य भयंकराणि भयं प्रयच्छन्ते यथा कृतानि मानाग्निहोत्रमुतमानमौनं मानेनाधीतमुतमानयज्ञः। चारवटा काम गरिसकेपछि डर अर्थात् भय नष्ट हुन्छ। तर यी चारवटै काम राम्रोसँग गरिएन भने उल्टै के गर्दछ? डर उत्पन्न हुन्छ। ती कामहरू के के हुन्? आदरपूर्वक अग्निहोत्र यज्ञ गर्नु पहिलो, आदरपूर्वक मानमा बस्नु, आदरसाथ स्वाध्याय र आदर साथ नै यज्ञको अनुष्ठान गर्नुपर्दछ। पञ्चाग्नयो मनुष्येण परिचर्याः प्रयत्नतः पिता माता अग्निरात्मा च गुरुश्च भरतर्षभ। पिता माता आगो आत्मा र गुरु यी पाँचलाई पञ्चाग्नि भनेर भनिएको छ। ज्यादै प्रयत्नपूर्वक यी पञ्चाग्निहरूको सेवा मानिसले गर्दै आफ्नो जीवन व्यतीत गर्नुपर्दछ। पञ्चैव पूजयान् लोके यश प्राप्नोति केवलम् देवान् पितृन् मनुष्यांश भिक्षु नतिथि पञ्चमान। देवता, पितृ, मानिस, सन्यासी, अतिथि यी पाँचजनाको पूजा सत्कार गर्ने मानिसको ठूलो कीर्ति यश फैलिन्छ। पञ्चत्वानुगमिष्यन्ति यत्र यत्र गमिष्यसि मित्रान्यमित्रा मध्यस्था उपजीव्यौपजीविनः। मानिस जहाँ जहाँ जान्छ, जहाँ उसको पछाडि मित्र, शत्रु, उदासीन भनेको मध्यस्थ, आश्रय दिने र आश्रय प्राप्त गर्ने व्यक्ति यी पाँचजना लागिरहेका हुन्छ। त्यसैगरी पञ्चेन्द्रियस्य मर्तस्य छिद्रं चेदेकमिन्द्रियं ततोस्थास्तवति प्रज्ञा धृतिः पात्रादिबोधकम्। मानिसहरूका पञ्च ज्ञानेन्द्रियहरू छन्, यीमध्ये एउटा मात्र इन्द्रिय प्वाल परेर दोष उत्पन्न भइदियो भने त्यसको बुद्धि पनि छालाको थैलोमा प्वाल पर्दा त्यसभित्र रहेको पानी चुहिएर निस्किए जस्तै गरी बाहिर निस्कन थाल्दछ, अर्थात् बुद्धिहीन हुन पुग्दछ। षड्दोषाः पुरुषेणेह हातव्या भूतिमिच्छत निद्रा तन्द्रा भयं क्रोध आलस्यं दीर्घसूत्रता। आफ्नो उन्नति गर्न चाहने व्यक्तिले निद्रा, तन्द्रा भनेको उँघ्ने, त्यसैगरी डर अनि क्रोध, रिस, अल्छीपन, धेरै बेरसम्म सुत्ने, यी छवटा दोषहरूलाई त्याग गरिदिनु पर्दछ। त उन्नति चाहने व्यक्तिले यी दोषहरूलाई त्यागेन भने त्यो सम्भव छैन भन्नुको तात्पर्य हो। षडिमान पुरुषो जडियाद भिन्नाम नावमिवाणवे अप्रवक्तारमाचार्य मनश्रीयानं ऋत्विजम् अरक्षितारं राजानं भार्या च प्रियवादिनीं ग्रामकामं च गोपालं वनकामं च नापितम्। नपढाउने अथवा उपदेश नदिने गुरु शिक्षक, मन्त्र उच्चारण नगर्ने हवनकर्ता याज्ञिक, रक्षा गर्न नसक्ने राजा अथवा शासक, रुखो बोली बोल्ने पत्नी, गाउँघरमा बस्न मन पराउने गोठालो, वनवास गर्न चाहने नाउ, हजाम, यी छ किसिमका गुरु, याज्ञिक, राजा, पत्नी, गोठालो र हजामलाई समुद्र यात्रा गर्न भनी तयार गरिएको तर पानी छिर्ने छिद्र प्वाल भएको डुङ्गालाई छाडे जस्तै गरी छोडिदिनु पर्दछ, छोडिदियोस्। षडैव तु गुणाः पुंसा न हातव्या कदाचन सत्यं दानमनान्नस्य मनुषूया क्षमा धृतिः। सत्यता, दान, कर्मण्यता अथवा जाँगर, अनुसूया गुणहरूमा दोष औल्याउने स्वभाव नरहनु, क्षमा र धैर्य यी छ गुणहरूलाई मानिसले छोड्नु हुँदैन। अर्थागमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वश्यस्य पुत्रोऽर्थकरी च विद्या षड्जीवलोकस्य सुखानि राजन्। सुखदायी चिज के के हो त? धन कमाउनु, नित्य निरोगी रहनु, मिठो बोली बोल्ने मिजासिली पत्नी हुनु, आज्ञापालक पुत्र हुनु, धन उपार्जन गराउने विद्या पढ्नु, यी छवटा विषयहरू यस मनुष्यलोकमा सुखदायी छन्। षण्णामात्मानि नित्यानामैश्वर्यं योधिगच्छति न स पापैः कुतो नर्थरिज्यते विजितेन्द्रियः। मनमा सधैँभरि रहिरहने काम, क्रोध, लोभ, मोह, मद तथा मात्सर्यलाई जसले आफ्नो अधीनमा राख्दछ ऊ जस्तो इन्द्रिय दमन गर्न सक्ने मानिस पापमुक्त भई नै हाल्दछ। अर्थात् यसरी इन्द्रियलाई दमन गर्नु भन्नुको तात्पर्य हो। पापजन्य अरू अनर्थहरूबाट प्रभावित होलान् कि भन्ने कुराको त कुनै प्रश्न नै आउँदैन। षडीमेवटसु जीवन्तु सप्तमो नोपलभ्यते चौरः प्रमत्ते जीवन्ति व्याधितेषु चिकित्सकाः प्रमदा कामयानेषु यजमानेषु याजकाः राजा विवदमानेषु नित्यं मूर्खेषु पण्डिताः। छ प्रकारका मानिसहरू छ प्रकारकै पुरुषहरूसँग सम्बन्धित रहेर आफ्नो जीवनयापन गरिरहेका हुन्छन्। यस किसिमसँग अरूको आश्रयमा जीवनयापन गरिरहने कुनै सातौं व्यक्ति संसारमा फेला परेको छैन। यी छ प्रकारका आश्रय लिने व्यक्तिहरू को को हुन्? व्यक्तिहरू हुन्, पहिलो चोरले असावधानी अपनायो, त्यसैगरी वैद्य चिकित्सक रोगीसँग, कामोन्मत्त व्यक्ति युवतीहरू कामी पुरुषहरूसँग, चौथो पुरोहितले यजमानसँग, त्यसैगरी राजा अर्थात् प्रशासकले झगडियाहरूसँग, विद्वान व्यक्तिले मूर्खसँग। त्यसरी बताएका ज्यादै मननीय प्रसङ्गहरू छन् आदरणीय श्रोताहरू। हामी फेरि आगामी दिनमा पनि यो प्रसङ्गलाई निरन्तरता दिने नै छौँ। आजलाई यो प्रसङ्ग यति नै।